हेलो हेलो साथीहरू, सबैमा नमस्कार। परदेशी मुकबाङ भिडियोमा म आज अहिले मलेसियातिर छु। यतिखेर चाहिँ रातको 12-1 बजिसकेको छ। म चाहिँ यतिखेरको समय चाहिँ धेरै चिसो छ, त्यही भएर चाहिँ म चाहिँ म्यागी खान गइरहेको छु। म्यागी मुकबाङ ए यस्तै छ परदेशमा, अब बाटो गल्लीतिर जता हुन्छ त्यतै बसेर खानुपर्छ। यस्तै छ साथीहरू है, धेरै चिसो छ, त्यही भएर चाहिँ म मेबी देख्न सक्नुहुन्छ म्यागी बनिसकेको अवस्था छ, एकदम तातो छ। एकैछिनमा फेरि यो सेलाइहाल्छ। म चाहिँ खान सुरु गर्दैछु। यो देख्न सक्नुहुन्छ यो परदेशी मुकबाङ भिडियो। यतातिर मान्छेहरू खाएर सुतिसके, त्यस पछाडि मेरो पालो। ल है त साथीहरू, सुरु गर्दैछु। दामी मिठो भएछ, पिरो पनि ठिक्क भएछ, नुन पनि ठिक्क लागेछ। वाह, यो गाउँमा चाहिँ एकदम ड्युटी गर्नलाई चाहिँ साथीहरू रमाइलो छ है, किनकि यहाँ धेरै चिसो छ, पानी परेको परै गर्छ। अनि दोस्रो कुरो सुनसान ठाउँ छ यहाँ, हरेक चिज कामहरू गर्न पनि पाइन्छ। यहाँ मैले सागसब्जीहरू पनि रोप्छु मलेसियामा है। ड्युटी पनि यहाँ 10 बजीदेखि मान्छेहरू सुतिहाल्छ, 10-11 बजीसम्म मात्रै हो। यो गाउँ हो, यो चाइनाहरू मात्रै बस्छ यहाँ। यहाँ चाहिँ एकदम धनधनी गाउँ बस्छ। यहाँ चाहिँ अब 3-4 बजीतिर एकदम हुस्सु लाग्छ यो एरियामा चाहिँ, एकदम हुस्सु लागेर यो गाउँै ढाकिदिन्छ, धेरै चिसो हुन्छ यहाँ चाहिँ, तुषारहरू पनि पर्छ कि यहाँ चाहिँ। त्यही पनि ठिक छ मलेसियाको यो गाउँ बसाइ भयो। म आएको यहाँ 2-3 वर्ष पुग्नु लागिसक्यो है, 2-3 वर्षै भइसक्यो, भन्दा पनि 2.5 वर्ष भइसक्यो। कसरी समय बित्यो मलाई थाहा छैन। यस्तो हुनुपर्छ कि परदेश भनेपछि। दामी भयो आज चाहिँ। अस्ति चाहिँ एकचोटि लास्टै नुन खरो लागिएछ। यस्तै हो साथीहरू परदेशी है। कुकुरहरू पनि छ कि यहाँ, भुसिया कुकुर त्यतातिर टन्नै।